दर्शकबिन सङ्खुवासभा हत्याकाण्ड सिलाउन नपाउँदै रूपन्देही तिलितोमा एक युवतीको शङ्कास्पद हत्या भएको छ। 2 वर्ष अघि विवाह गरेकी सिता भण्डारी पौडेलको 19 गते राति हत्या गरिएको मृत युवतीका माइती पक्षले दावी गरेका छन्। तीज मान्न माइत गएकी सीतालाई आफ्नै श्रीमानले घर बोलाएर अचानक हत्या गरिएको छ। सबैको घरमा तीजको रमझम भइरहेको छ, तर सीताका माइती पक्ष भने सीताको न्यायको लागि लडिरहेका छन्।
हामीले के गर्नु पर्यो, भर्खर लेटर बनाएर दिनु। मैले तपाईँलाई अब यहाँ अगाडि हुलाक पनि बनाउँदिनँ, तपाईँहरूले भनेको तरिकाले गर्छु भन्नुभएको छ।
नै, हत्यारा साबित गर्नै पर्छ यिनीहरूले।
कहिलेसम्म फेरि?
6 दिन बितिसक्यो।
छोरी बुहारीलाई भयो भने के गर्छ? छोरी बुहारी छैन होला, भएको पनि सबै डिएसपीसँग सुताइसक्यो होला। ठुलो बडाको गल्ती लुकाउँदै बस्छन् यिनीहरू।
हाम्रो जनताको लागि यत्रो कुरा।
के मार्छु के मर्छु भने त्यो हुनु नै पर्छ। निकाल। यो के हो यसमा हामीले के
हाम्रो।
आयो सबैलाई हानो लपटो बेौरा देखायो अनि आफू हिँड्यो।
हुन त अरू देशमा बोलेर हरायो, अरूले न्याय पाएनन्। अब हामीले चाहिँ सुरुवात गर्नुपर्छ। गाडीमा देखेँ, गाडीमा बम पड्काएर हुन्छ के गरेर। अकालमा ज्यान गुमाएको त सहयोग भए हामीले त कमसेकम न्याय दिने गर्छ भनेर हामी सहयोग हुन्छ।
जो मान्छे मऱ्यो उसले कति सपना देखेको होला, जो मान्छे मऱ्यो उसको लागि छैन, मार्ने मान्छे भित्र राखेर
सपना त हरेकको हुन्छ, सपना त हरेकको हुन्छ।
उसको बारेमा केही बोला।
मानवता हराएको प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मानवता हराएको प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मन्त्री तमर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल। हत्यारालाई बाहिर निकाल। ढुङ्गा हाल्छु। पसिना पसिना। जति तिमीहरूको डिएसपीको माया छ त्यति हाम्रो दिदीको माया छ। तल भित्र राखेर।
किन पर्छ के बाहिर निकाल्न के बाहिर निकाल।
यहाँ त जो जो आउनु भयो दाजुभाइहरू यहाँ आएर एकजुट भयो, पछाडि पछाडि तमासा हेरेर बस्नु मामा त हो क्या तिम्रो पनि।
देखिनलाई संस्थाबाट आएको
सबैलाई लिएर भन्नु कुन संस्थाबाट आएको भन्नु त, तपाईँलाई लिएर त।
मान्छेले नभए मुखाभरि थुकिन पर्छ।
एउटा केस दर्ता गर्न सक्नुहुन्न तपाईँहरूलाई? एउटा केस दर्ता गर्न सक्नुहुन्न?
बाहिर
फाँसी दे, फाँसी दे,
सीतालाई न्याय दे,
न्याय दे,
सीतालाई न्याय दे,
न्याय दे, न्याय दे।
कानुन मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कानुन मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्तो कानुन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ल एकछिन चुप लाग्नु।
घाँटी हटाएछ नि, घाँटी हटाएछ नि, घाँटी हटाएछ मेरो
कसले गाडी उठायो?
भन्नु भित्र के भयो भन्नु,
भित्र भन्नु, यहीँबाट भन्नु त।
भित्र के भन्नु भन्दा भर्खर रामकृष्ण दाईहरू, मुक्ति दाईहरू आएको पनि देख्नु भएको थियो होला होइन? तपाईँहरूलाई शङ्का लागेको कुराहरूको तिनजना बसेर हामीले के के गर्नु पर्यो भर्खर लेटर बनाएर दिनु। मैले तपाईँलाई अब यहाँ अगाडि हुलासनी बनाउँदिनँ, तपाईँहरूले भनेको तरिकाले गर्छु भन्नुभएको छ।
नै, हत्यारा साबित गर्नै पर्छ यिनीहरूले। कहिलेसम्म फेरि? हत्यारा 6 दिन बितिसक्यो,
वर्ष भइसक्यो, मेरो कुरा सुन्नु, हामी तिनजनाले एउटा त्यो लेखेर
त्यस्तै भएर हामी किन आएको, किन आएको, हामी किन आएको,
भएन के कुरा बुझ्नु भएन? सुन्नु न, के भएको भन्दा जुन हामीलाई शङ्का लागेको, जुन काँसोमा कपाल भएको यिनी कुरा छ नि, जुन माइती हामीहरूले देखेको कुरा छ, त्यो लेखेर तिनजना हामीले त्यो लेखेर एउटा तिन गरेर
अझै कति दिन लाग्ने?
अनि त्यो त मुचुल्कामा उठाउनु पर्ने कि यिनीहरूले किन उठाएन त नि?
त्यति गरेर आउँछ है।
भनेर हुन्न।
ल्याएन त्यसलाई अझै। किन छोड्यो त हरिलाई फेरि? किन छोड्यो?
अझै पनि एउटा हत्यारा लाचार मणिग्राममा हिँडिरहेछ। प्रहरी प्रशासन के हेरेर बसिरहेको? हत्यारा खुल्ले मणिग्राममा डुलिरहेछ प्रहरी प्रशासनका। हत्यारालाई अगाडि लिएर हामी आफै जे गरेका
हामी बाहिर बस्छौँ, हरि पौडेललाई
हाम्रो काम छैन क्या दिनदिन आउँदै त्यहाँ एउटा कुरा सुन्दै हिँड्दै गर्नलाई।
लाइभ गर्छु मैले सबै। न्याय माग्न आएको, न्याय माग्न आएको।
लड्न आएको होइन नि।
एक किलो चिनी ल्याउँदा छोक्छ।
त्यो डिएसपीलाई ल्याउनु पर्छ।
लाइभ हान्नु, लाइभ हान्नु।
पुलिसै नराख्नु त यो नेपाल छ नि, यो कहाँ चाहिँ हुन्छ? हामी नेपाली गर्दैनौँ यस्ता पुलिसहरू, पुलिसमा त राखेर
पुलिस पगाडि ल्याएर मार्न पर्दो रहेछ, अनि बल्ल पाइँदो रहेछ, नत्र भने पाइँदो रहेछ।
यस्तो त प्रहरीहरू छन्, त्यही भएर दिन रात महिलाको ड्रेस जब जनताको सुरक्षा डिएसपीको पछि पछि लाग्ने पुलिसहरू जनताको सुरक्षा गर्न सक्दैन भने किन त्यही डिएसपीको खुट्टा नबुल्नु त डिएसपीको तर पनि हाम्रो
नाम सहित, सबको नाम सहित भन है यहाँ त हत्याराहरू।
त पुलिसको भिडियो खिचेर सोसियल मिडियामा हाल्छ। यत्रो जनताको अगाडि कुटेर पनि अझ होइन भनी झुट बोल्ने, प्रहरी भएर झुट बोल्छन् भने अरूसँग के हामी के एक्सपेक्ट गर्ने?
हालेपछि हालेको छैन भने बेलुका भिडियोमा आउँछ नि त कहिले
हामी लड्न आएको होइन,
लड्न आएको होइन, हामी न्याय खोज्न आएको। न्याय पाएन भने लड्ने।
यो उसको के भयो के भयो के भयो भयो? केही सम्झ त भयो। भर्खरै फुट्छ गेट। जनतालाई गेट लाउनु भने के गर्नुपर्छ त?
न्याय दिन सक्दैन भने।
अम्बिका।